आमामामा, के हो यो? अब चाहिँ पर्छ पानी। साथीहरू, टमाटरको थाङ्रा त पाइएन। अब इस्कुसको थाङ्रा भए पनि यसो निकालिराख्नु पर्यो बाटोमा। पानी चाहिँ यहाँ सलल्ल उम्रिरहेको छ। पहिले सानोमा चाहिँ खेल्न आउँदाखेरि चाहिँ अलिअलि याद थियो है, पानी हाम्रोमा नहुँदाखेरि चाहिँ यहीँबाट बोक्थ्यौँ। ठुलो भएर आइरहेको रहेछ त यता नि। अहिले चाहिँ यता पनि उम्रिँदो रहेछ, कहाँबाट आएको लु? अब यता पनि अब चाहिँ मूल फुटेको। ओइ, नागपुरी। So hey everyone, welcome back to new vlog. स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। I hope कि तपाईहरु सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू। अहिलेको अवस्थामा चाहिँ एकदमै सन्चै नै आरामै छु है। अनि त्यही नै हो, आज चाहिँ अलि अबेला अबेला नै भइसकेको छ। अनि म चाहिँ अहिले फिलहाल के गर्दैछु भने टमाटरको थाङ्रा कलेक्सन गर्दैछु है टक्कसँगले। योपालि चाहिँ पुरानो थाङ्राले छेउ कुना पनि नपुग्ने भयो, अनि त्यही भएर चाहिँ म नयाँ रिस्टक गर्नुपर्ने भएकोले चाहिँ है, धेरै त होइन, त्यही 1000-1200, अब धेरै त रोपेको पनि छैन, त्यो 1000-1200 पनि यो खोजेर चाहिँ निकै गाह्रो गाह्रै नै हुन्छ। अनि त्यही हो, अब अलिक अगाडिदेखि नै सुरु गर्नु पऱ्यो। अरूले चाहिँ काटिसक्यो सायद चाहिँ है, अरूकोमा चाहिँ बाँस छ, मेरोमा त छैन। अब योपालि पनि काटियो भने त, बाँस काटियो भने त मासिन्छ, अनि त्यही भएर काटेको पनि छैन बाँस। अब अरू अरू खोजेर पुऱ्याउनु पर्ने हुन्छ। अनि पोहोरकोले काम पनि काटेन है, अनि म चाहिँ खोज्नु जाँदैछु। अब आजदेखि चाहिँ थाङ्राको काम सुरु हुन्छ। टमाटर पनि रोपिसक्यो, अब 100-200 बोट चाहिँ खोजेर रोप्नै बाँकी छ है। त्यो बिउको अब बन्दोबस्त पनि भइसकेको छ। ल हेर्दै गर्नु साथीहरू, अब कहाँ पुगिन्छ अब थाङ्रा खोज्दै खोज्दै। आज पानी पनि बबालै पर्छ होला। अनि देख्न सक्नुहुन्छ यो चाहिँ, तर चुइँदो रहेछ क्या, समस्या चाहिँ त्यो छ, चुइएर चाहिँ समस्या हुन्छ यहाँनिर। अब पत्कर राख्ने ठाउँ चाहिँ बनाएको, खै पत्कर सत्कर देख्दिनँ कहाँ छ। यसो स्याउलै भए राख्दा त हुने। यति चाहिँ कलेक्ट गरियो योपालि। यसमा पनि कतिवटा अब रिजेक्ट हुने हो। यतिले त के काम काट्छ ल, यहाँ त 50 पनि पुग्दैन। कति त मक्केकै मात्रै होला यसमा पनि, अनि कहाँबाट काम त काट्नु हो। एकदम पुरानो पुरानो हो क्या फेरि। त्यसै फालेकोहरू चाहिँ मैले यो अलि ठुल्ठुलो अलि यो वर्ष थाम्यो भने चाहिँ केही होला कि भन्ने हिसाबले गरेँ। खासै खासै यसले काम काट्दैन काट्नु चाहिँ।
थाम्नु चाहिँ थाम्नै पर्ने हो है। सानसानै भए पनि यो त ठिकै छ। यसले चाहिँ के गर्छ है, यसले पनि थाम्छ हौ यो साललाई। यस्तो यस्तो मात्रै बनाएर राख्नु पर्यो आज चाहिँ। अन्त भोलि त भ्याउँदाखेरि खोले सोले घाँस गर्दा गर्दै यति त म हानिहाल्छु नि, आगो फुक्दै के गर्दै है। कुरा चाहिँ त्यसो हो केटा,
अलिअलि घरमा
परेन परेन, तँलाई म 100 रुपियाँ 200 रुपियाँ बढी नै दिन्छु। अब तेरोले नि
एउटा चल्लाको 500 रुपियाँ हो नि।
त्यो त अब चल्ला कत्रो हुन्छ, अनि छिटो छिटो अब मजाले हुर्केपछि
निकाल्दैछ बन्डी।
छैन अब भोलि पर्सिदेखि। के को म्या म्या गरेपछि लाजले कुखुराले बित्दै सक्यो होला नि, धन्नै भ्याएन रहेछ। के भयो तिमीहरूलाई चाहिँ? अनि तँलाई चाहिँ जाडै मात्रै लाग्छ कि क्या हो साथी? घाममा पनि सुतिरहेको हुन्छ। यसको चाहिँ कन्डिसन के छ अरे? तर यो अलिकति झरेछ नि आम्मा। रायो साग त खतरा भएर आउँदो रहेछ त हौ त। यो झन् खतरा भएर आएको रहेछ धनियाँ। यो पनि ठिक ठिकै रहेछ, तर अझै के को मल हाल्दा ठिक होला यसलाई आम्मा। तर यो अलिक किराले खाँदो रहेछ नि, के भएर धुलै धुलो छ त नि, किराले खाएको नि। दबाई हानिदिउँ भन्दा मिल्दैन हान्नु, जेमा पनि दबाई नै भएको त खानु भएन। यसलाई चाहिँ झारै आउनु फिट्टिकै आउनु नदिने बेला भएछ नि त नि। मल चाहिँ एक झपक हालिदिने बेला भएछ हाल्नु चाहिँ। पल्लोको अवस्था के छ? पल्लोको आमामामा यो त झन् ढुट्टो खाएर आमामामा साह्रै मिठो लाग्दो रहेछ हौ किरालाई पनि, हामीलाई भन्दा बढी मिठो लाग्दो रहेछ रायो साग त। यिनीहरू पनि चोखो छ त, यिनीहरू चोखो छ त, यिनीहरू खानु नि। यिनीहरू झन् कस्तो चोखो छ त यो झाँटोहरू। यो त धुलै धुलो। आमामा। माथि जङ्गलमा चाहिँ बाँस ढालेको थियो, त्यो के छ अवस्था हेर्नु जानु पर्यो है। सायद चाहिँ त्यो त हुँदैन होला मलाई जहाँसम्म लाग्छ। अनि यहाँ चाहिँ थाङ्राहरू टन्नै छ लानुपर्ने है, खतरा कुत्रुक सानोतिनो थाङ्रा त हुनु त पर्ने हो, नहुनु चाहिँ होइन। यिनीहरू कुन कुनै फेरि सानो अप्ठ्यारो छैन आमा, बाङ्गो टिङ्नो। यता चाहिँ हाम्रो खानेपानी अहिले पो दामी बनिएको रहेछ त यता, चडक चुडुक सफा। साह्रै दिन यो त मैले नदेखेको त बिर्सिसकेको थिएँ यार, यहाँ त पहिलेदेखि पानी उम्रिन्थ्यो आमै। यो ठाउँमा म सानो हुँदाखेरि मात्रै याद थियो, बिर्सेको पो रहेछ त। पानी त निकै ठुलो पो उम्रेको रहेछ त साथीहरू। पानी चाहिँ यहाँ सलल्ल उम्रिरहेको छ। पहिले सानोमा चाहिँ खेल्न आउँदाखेरि चाहिँ अलिअलि याद थियो है, पानी हाम्रोमा नहुँदाखेरि चाहिँ यहीँबाट बोक्थ्यौँ। ठुलो भएर आइरहेको रहेछ त यता नि। यो पानी चाहिँ कन्टिन्यू हुँदा त कहाँबाट आएको होला है यो साइडको पानी, माटो भित्र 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 जहिले हुनुपर्ने क्या यो पानी चाहिँ। अहिले चाहिँ यता पनि उम्रिँदो रहेछ, कहाँबाट आएको लु। अब यता पनि अब चाहिँ मूल फुटेको, यता पनि मूल फुट्दो रहेछ। यहीँ देखियो सायद चाहिँ मूल फुटेको। यहाँ पानी पानी छ त नि, अझै यहाँ मुनिबाट पनि छ होला सायद चाहिँ।
खन्नु सुरु गर्नुपर्छ क्या झाँटो। यहाँ चाहिँ फुट्दैन, त्यहाँ चाहिँ फुट्थ्यो। यहाँ पो नयाँ भएको रहेछ है, अहिले अब फुट्नै आँटेको रहेछ। बाटो बाटोमा यसरी पानी उम्रिँदा त अब स्याउला पनि यतैतैको काट्नुपर्ने चाहिँ है। अबदेखिको मेरो तल सक्यो, ल पानी पो पर्नु थाल्यो यार। यहाँको बाँस के छ होला, कसो छ होला भनेर आएको थिएँ। खासै खासै चाहिँ म हाँस गर्दिनँ यहाँको बाँस। यहाँ होलीको बाँस खासै हाँस लाग्दो चाहिँ छैन, पक्कै पनि छैन पो रहेछ त। म पो ढिलो भएछु त यार। यहाँ एउटा अस्ति ढालेको जस्तो लाग्यो, कहाँ कहाँ गयो अचम्म, छक्क परियो त रे। छैन छैन, जसले हो अब चाहिँ रुखकै हान्ने बेला भएछ। रातै पर्न आँटिसक्यो नि यार। यहाँ चाहिँ अलैँची बगान पनि छ है साथीहरू, तर अलि अहिले चाहिँ अलि बढी किटिएछ। यो फाँडो हो भने त आम्मा। साथीहरू, टमाटरको थाङ्रा त पाइएन, अब इस्कुसको थाङ्रा भए पनि यसो निकालिराख्नु पऱ्यो बाटोमा, फेरि फेरि आउनु भ्याइँदैन नि त। अनि हेरौँ के कति निकालिन्छ है। हल्लुङ हल्लुङै छ, सजिलो सजिलै छ, निकालिराख्यो भने सजिलो हुन्छ। यहाँ चाहिँ काफलको बोट पनि रहेछ टक्कसँगले। के छ कस्तो छ, टमाटरको थाङ्रा पनि निक्लिँदो रहेछ त वाह। तर टमाटरको थाङ्रा निकाल्दा इस्कुसको थाङ्रा जाने भयो त। मलाई बढी भनेको टमाटरको थाङ्रा आवश्यक छ। दिमाग खराब भयो त रे। कुन कुनै त यो हिजो अलि ठुलो पानी परेर समस्या भयो क्या मलाई। थोपै कत्रो कत्रो असिना जत्रो झर्दै थियो नि, बचाइहाल्छ नि यार। थाङ्रा यत्रोलाई कहिले लगाइदिइसक्नु, कहिले बनाइसक्नु पर्ने हो। भोलिदेखि त बिहानैदेखि लाग्ने बेला भयो थाङ्रामै।